माननीय सदस्यहरू, नेपाली कांग्रेस संसदीय दलको तर्फबाट विशेष समयको माग भएको छ। उक्त समयमा बोल्न माननीय मैया श्रेष्ठलाई समय दिन्छु। समय 10 मिनेट।
माननीय सभामुखज्यू, आज म नेपाली कांग्रेस संसदीय दलको तर्फबाट आफ्नो केही भनाइहरू राख्न चाहन्छु। यही माघ 12 गते ताप्लेजुङ जिल्लामा भएको घटना, जुन ताप्लेजुङको प्रसिद्ध धार्मिक स्थल पाथिभरा मुक्कुम्लुङ् पुग्ने केबल कार बनाउने विवादले केही समय यता त्यो क्षेत्रमा तनावको अवस्था सिर्जना भएको छ। केबल कार निर्माण सुरु भएको 3 दिनपछि प्रहरी र केबल कार खारेजी माग गर्दै आएका समूहबीच फुङलिङ नगरपालिका 11 को बालुडाँडामा भएको झडपमा 4 जना स्थानीय र प्रहरीका केही जवानहरू घाइते भएका छन्। सर्वप्रथम म घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र घाइतेहरूको उपचारमा कुनै कसर बाँकी नराखिकन प्रदेश सरकारले चाहिँ चाँडोभन्दा चाँडो स्वास्थ्य उपचार गरिदिन हुनका लागि पनि म प्रदेश सभा मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, आज म यो प्रदेश सभामा उभिएर ताप्लेजुङ जिल्लाको पाथिभरा मुक्कुम्लुङ् क्षेत्रमा देखिएको समस्या समाधानका लागि प्रदेश सरकारले समन्वयकारी भूमिका निर्वाह गर्नुपर्छ भनी यो सभा मार्फत म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पाथिभरा मुक्कुम्लुङ् क्षेत्र जो हाम्रो सांस्कृतिक धरोहर हो, धार्मिक धरोहर हो, पर्यटकीय धरोहरको प्रतीक रूपमा हामीले यसलाई मानेका छौँ। तर आज विवाद र तनावको केन्द्र बन्दा यस क्षेत्रमा यो पाथिभरा जस्तो पवित्र भूमिमा देश विदेशबाट भक्तजनहरूमा पुग्ने नकारात्मक सन्देशका विषयमा हामीले गम्भीर भएर सोच्नुपर्दछ। यो सवाल स्थानीय तहको मात्र होइन, स्थानीय सरकारको मात्र होइन समस्या। यो समस्या भनेको समग्र प्रदेश र देशको सवाल हो। यो समस्या भनेको सिङ्गो यो राष्ट्रको सवाल हो। सभामुख महोदय, पाथिभरा मुक्कुम्लुङ् क्षेत्रको केबल कार परियोजनाले सम्भावित आर्थिक विकास र पर्यटन प्रवर्धनका थुप्रै अवसरहरू प्रदान गर्न सक्छन्। तर यस परियोजनाका क्रममा स्थानीय समुदायको भावना, पारिस्थितिक सन्तुलन र पारम्परिक सांस्कृतिक महत्त्वलाई व्यवस्था गरिएर त्यसले पर्ने दूरगामी असरका विषयमा कसरी कहिले सोच्ने प्रश्न गर्न चाहन्छु प्रदेश सरकारलाई। सभामुख महोदय, स्थानीय समुदायले आफ्ना मागहरूमा उचित सम्बोधन नभएको महसुस गरिरहेको छ। हामीले त्यहाँको घटना हेर्दा पनि त्यो हामीले महसुस गर्न सक्छौँ। यो सङ्घर्ष समितिको आन्दोलन र सरकारबीचको संवादको अभावले समस्या झनै जटिल बन्दै गइरहेको छ। प्रदेश सरकारले स्थानीय समुदाय, सङ्घर्ष समिति, सरकारवाला निकायहरूसँग एकै ठाउँमा बसेर संवाद मार्फत समस्या समाधान गर्नुपर्छ भन्ने कुरामा प्रदेश सरकारले पहल गर्नुपर्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। स्थानीय र आम प्रदेशवासीलाई विश्वासमा लिएर, स्थानीय र प्रदेशवासीलाई विश्वासमा लिएर सहमति मार्फत अघि बढ्नुपर्ने देखिन्छ। यही प्रदेशको समस्या हो। त्यसै कारणले गर्दा यस्ता आन्दोलनहरू रत पक्ष, केबल कार निर्माणकर्ता र केन्द्र सरकार समक्ष सहमतिका लागि समन्वय गर्न म प्रदेश सरकारलाई फेरि पनि आग्रह गर्न चाहन्छु। अब त्यहाँ भइरहेको घटना अब यही आउने 16 गतेदेखि फेरि बन्दको कुरा आइरहेको छ र बन्दकर्ता जो सङ्घर्ष समितिका साथीहरू हुनुहुन्छ उहाँहरूलाई वार्ताको माध्यमबाट प्रदेश सरकार स्थानीय सरकारसँग बसेर म वार्ताको माध्यमबाट यो समस्याको समाधान गर्नका लागि हामी अगाडि बढ्न सक्यौँ भने मात्रै प्रदेशको समृद्धि हुन्छ भन्ने कुरा पनि म यहीँबाट आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म यो सभा मार्फत मुक्कुम्लुङ् पाथिभरा क्षेत्रमा सिर्जित समस्यालाई तत्काल प्राथमिकतामा राखेर समन्वयात्मक भूमिका निर्वाह गर्न पुनः सभामुख मार्फत म प्रदेश सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। स्थानीय जनताको हक र अधिकारलाई सुनिश्चित गर्दै विकास र शान्तिको सन्देश दिन सक्नुपर्छ। हामीले हाम्रो प्रदेशको गौरवपूर्ण सांस्कृतिक धरोहरलाई विवादमुक्त र सबैको साझा सम्पत्तिको रूपमा स्थापित गर्नु प्रदेश सरकारको दायित्व हो भनेर पनि सभामुखज्यू मार्फत म प्रदेश सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म अर्को कुरा यहाँ सभा मार्फत अनुरोध गर्न चाहन्छु। मैले यही सदन मार्फत केही दिन अगाडि मात्रै मेरो आफ्नो गृह जिल्ला पाँचथरमा भएको गत असोज महिनामा आएको बाढीले पुर्याएको क्षतिको विषयमा मैले कुरा उठाएको थिएँ। फेरि पनि म प्रदेश सरकारलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। मेरो आफ्नो गृह जिल्ला पाँचथरमा गएको गत असोज महिनामा गएको बाढी पहिरोले धेरै क्षति पुर्याएको छ। त्यस क्षेत्रमा प्रदेश सरकारबाट तदारुकताका साथ काम अगाडि बढाउनका लागि प्रदेश सरकारले जुन वचन दिनुभएको थियो, तर त्यो ठाउँमा अहिले विकासको कुरा, पुनर्निर्माणको कुरामा अलिक कमजोर देखिएको पनि म सभा मार्फत अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, पाँचथर जिल्लाको हेवा खोला, फेमे खोला लगायतका खोलाले भित्री सडकहरूका थुप्रै पुलहरू, संरचनाहरू चाहिँ बगाएको अवस्था छ। हिउँदभरि त जसोतसो सवारी चाहिँ सञ्चालन हुन सक्ला। यो पाँचथर जिल्लामा पर्ने मेची हाइवे, जहाँ मेरो गृह जिल्ला हेवा खोलामा चाहिँ बेली ब्रिज बन्ने भन्ने कुराहरू भइरहेको छ, त्यसमा पनि प्रदेश सरकारको चाहिँ सहभागिता हुनुपर्छ, त्यसको अपनत्व लिनुपर्छ भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु। तसर्थ बगाएका पुलहरू पुल निर्माण गर्नका लागि प्रदेश सरकारले जिम्मेवार ढङ्गले काम अगाडि बढाउनु र स्थानीय तह र सङ्घीय सरकारसँग, स्थानीय सरकारसँग, सङ्घीय सरकारसँग र प्रदेश सरकार बसेर समन्वयकारी भूमिका निर्वाह गर्दै पुल निर्माण प्रक्रियामा प्रदेश सरकारको पनि बलियो उपस्थिति रहोस् भन्ने कुरा पनि म अनुरोध गर्न चाहन्छु यस सभा मार्फत। र पाँचथर जिल्लामा भएको यो जसोतसो यो हिउँद महिनामा चाहिँ सवारी साधन चले पनि बर्खा अब सुरु हुनका लागि केही महिना मात्र बाँकी छ। त्यसको लागि चाहिँ अब हामीले प्रदेश सरकारले तदारुकता साथ गम्भीर ढङ्गले चाहिँ त्यो क्षेत्रलाई, त्यो भूगोललाई समेट्न सकेनौँ भने चाहिँ सवारी साधन ठप्प रूपमा बन्द हुने कुरा पनि यही सदन मार्फत म प्रदेश सरकारको ध्यान आकर्षण गराउँदै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त धन्यवाद। जय नेपाल।